याद गर्नुस्, तपाईहरुले यो कुरा कहिले नोटिस गर्नुभएको छ कि जो मानिसहरू वास्तवमा एक धनवान हुन्छन् उनीहरू धेरै बोल्दैनन्, न त उनीहरू सोसल मिडियामा नै देखावा गर्छन्, न त हर ठाउँमा आफ्नो सफलताको ढोल बजाउँछन्। तर फेरि तिनीहरूलाई देखेर नै थाहा पाउन सकिन्छ कि यो मानिस अलग छ, यो एभरेज छैन। र त्यही दोस्रोतर्फ जो अहिले केही बनेको पनि छैन उनीहरू नै सबैभन्दा धेरै देखावा गर्छन्। महँगो चिज, फेक लाइफ स्टाइल, सोसल मिडियामा हाइलाइट, तर वास्तविकतामा उनीहरू भित्रबाट फाइनेन्सियल स्ट्रङ कदापि हुँदैन। तब आखिर यस्तो किन? धनवान मानिसहरू शान्त किन हुन्छन् र तपाईहरू पनि यो लेभलमा कसरी पुग्न सक्नुहुन्छ? त आजको भिडियोमा हामी कुरा गर्नेछौँ विजेश कोरमेथीद्वारा लिखित किताब the silent रिचबाट ती 3 साइलेन्ट रिच रिजन र 5 रिच सिक्रेट जो आजसम्म सायद तपाईहरूलाई थाहा नभएको। त भिडियो छोटो र महत्त्वपूर्ण छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's start it. Number पहिलो रिजन छ क्ल्यारिटी। लेखक भन्छ कि हर त्यो धनवान व्यक्तिहरूलाई यो कुरा राम्रोसँग थाहा हुन्छ कि आखिर उनीहरू वास्तवमा के गर्दैछन् र किन गर्दैछन्। यानि उनीहरूलाई हर कोहीलाई एक्सप्लेन गर्न जरुरी छैन। अर्थात् उनीहरूको मान्नुहुन्छ कि जब मानिसहरू सबैभन्दा धेरै कन्फ्युज हुन्छन् तब उनीहरू सबैभन्दा धेरै बोल्न लाग्छन्, तर जब मानिस आफैमा क्लियर हुन्छ तब उनीहरू साइलेन्टली काम गर्छन्। दोस्रो रिजन फोकस। लेखक भन्छ कि हर त्यो रिच मानिसहरू जो डिस्ट्र्याक्सनबाट सधैँ टाढा बस्ने गर्छन्, जस्तै उनीहरू गफ गाफ गर्नमा टाइम बिल्कुल वेस्ट गर्दैनन् र अननेसेसरी डिस्कसमा इनर्जी पनि फाल्दैनन्। यानि कि उनीहरूको पुरा फोकस हुने गर्छ ग्रोथमा, इन्कममा र सिस्टम बनाउने माथि। तेस्रो रिजन छ रिजल्ट। धनवान मानिसहरू यो राम्रोसँग जान्दछन् कि बोलीले मात्र केही हुनेवाला छैन, असली रेस्पेक्ट त रिजल्टबाट मिल्ने गर्छ। यस कारणले उनीहरू बोल्नमा होइन बरु कि काम गर्नमा विश्वास गर्छन्। अब प्रश्न यो आउँछ कि यदि उनीहरू चुप छन् भने तब हामीलाई कसरी थाहा हुन्छ कि उनीहरू वास्तवमा धनवान छन्? तब यसको जवाफ लेखक भन्छ कि उनीहरूको आनी बानीमा छिपेको हुन्छ। अर्थात् रिच मानिसहरू शान्त हुन्छन्, उनीहरू हतारमा कहिल्यै हुँदैनन्, बरु कि उनीहरू हर अवस्थामा कम्पोज रहन्छन्। उनीहरूको ड्रेसिङ देखावा कदापि हुँदैन, बरु कि सफा, सरल र साधारण हुन्छन्। साथै बडी ल्याङ्ग्वेज सधैँ कन्फिडेन्ट, फेरि ओभर कन्फिडेन्ट भने होइन। उनीहरू कराएर अटेन्सन माग्दैनन्, बरु खुद अटेन्सन उनीहरूतर्फ अट्र्याक्ट गर्छन्। र अझ महत्त्वपूर्ण कुरा, उनीहरूको साथी सर्कल सानो अवश्य हुन्छ तर एकदमै पावरफुल। साथै लेखक यस किताबमा अर्को महत्त्वपूर्ण कुरालाई उल्लेख गर्छ, त्यो एक मिडल क्लास फ्यामिलीमा कहिल्यै पनि आफ्ना सन्तानलाई यो नै सिकाउँदैन कि आखिर उनीहरू रिच कसरी बन्न सक्छ त। फेरि यसको रिजन यो पनि होइन कि उनीहरू सिकाउन नै चाहँदैन, बरु कि साँचो यो हो कि उनीहरूको प्यारेन्ट्स खुदलाई थाहा हुँदैन कि धनवान बन्नेको वास्तविक बाटो कुन हो। यानि कि उनीहरूले आफ्नो पुरा जीवन जागिर, तलब र सुरक्षित बाटोमा नै खटायो भने तब त्यही ज्ञान आफ्ना सन्तानलाई पनि दिन्छन्। र एकपटक सोच्नुहोस्, यदि कुनै बालक बचपनबाट नै यही सुनिरहन्छ कि सेफ रह, रिस्क नलिनु, जब नै सबैभन्दा बेस्ट हो, तब ऊ कहिले पनि ठुलो सोच्नै सक्दैन, किनकि उसको सोचाइ नै लिमिटेड गरिदियो। यानि एक मिडल क्लासमा जन्मिएको बालक त्यही मिडल क्लास माइन्डसेटमा नै ठुलो हुने गर्छ। अर्थात् उसलाई सिकाउँछ कि पैसा बचत गर, खर्च सोच विचार गरेर, तर उसलाई यो कुरा कहिल्यै सिकाइँदैन कि पैसा आखिर कसरी ग्रो हुने गर्छ, पैसा मल्टिप्लाई कसरी हुन्छ, एसेट्स के हो, इन्भेस्टमेन्ट कसरी काम गर्छ। र यही हो सबैभन्दा ठुलो फरक पैदा गर्ने, किनकि जुन चिजको नलेज नै छैन भने त्यसलाई एचिभ कसरी गर्नुहुन्छ। अब दोस्रोतर्फ हेर्नुहोस्, एक रिच फ्यामिलीमा यस्तो अलमोस्ट इम्पोसिबल छ बालक मिडल क्लास माइन्डसेटको लिएर ठुलो होस्, किनकि त्यहाँ वातावरण अलग हुन्छ, कुराकानी अलग हुन्छ, त कुरा फोकसको, ग्रोथको, इन्भेस्टमेन्ट र अपर्च्युनिटी। अर्थात् त्यहाँ सानो उमेरबाट नै यो सिकाइन्छ कि पैसा कसरी काम गर्छ, बिजनेस कसरी बनाइन्छ, रिस्क कसरी लिइन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा फेल हुनबाट डराउने होइन। र यस कारणले त्यही बालकहरू मात्र ठुलो भएर नेचुरली त्यही डाइरेक्सनमा अगाडि बढ्छन्। अनि लेखक भन्छ कि यही रिजन नै हो रिच र पुअर बीच ग्याप बढ्दै जाने पनि, किनकि एकातर्फ नलेज र माइन्ड ग्रो गर्दैछ भने दोस्रोतर्फ मात्र सर्भाइभलमा। तर यहाँ एक पावरफुल कुरा, तपाईहरू कहाँ जन्म लिनुभयो यो म्याटर गर्दैन, बरु तपाईहरू के सिक्नुहुन्छ, कसरी सोच्नुहुन्छ यो धेरै म्याटर गर्ने गर्छ। यदि तपाईहरू आज नै यो बुझ्नुहुन्छ कि म केही अलग सोच्छु र अलग सिक्छु भने तब तपाईहरू पनि आफ्नो पुरा जेनेरेसन बदल्न सक्नुहुन्छ, किनकि गेम यहाँ पैसाको होइन माइन्डसेटको हुने गर्छ। अब अर्को महत्त्वपूर्ण कुरा लेखक यस किताबमा धनवान मानिसहरू पैसालाई आखिर कसरी म्यानेज गर्छन् भन्ने बारेमा भन्छ। त यसमा लेखक भन्छ कि सबैभन्दा पहिलो ह्याबिट यो हुन्छ कि उनीहरू सधैँ खर्च गर्नुभन्दा पहिला लगानी गर्छन्।
अर्थात् जहाँ एभरेज मानिसहरू स्यालेरी पाउन साथ खर्च गर्न सुरु गर्छन्, तर त्यही रिच मानिसहरू पहिले नै डिसाइड गर्छन् कि कति लगानी गर्नु छ। र दोस्रो ह्याबिट छ, उनीहरू सधैँ नै मल्टिपल इन्कम सोर्स बनाउँछन्। उनीहरूको पैसा मात्र एक ठाउँबाट आउने गर्दैन, यानि उनीहरू आफ्नो पैसालाई अलग अलग काममा लगाउँछन्। अनि तेस्रो ह्याबिट छ, उनीहरू कहिल्यै आँखा चिम्लेर रिस्क लिँदैनन्, बरु कि क्यालकुलेटेड रिस्क लिन्छन्। नम्बर चौथो, उनीहरू सधैँ लङ टर्म सोच्छन्, यानि जहाँ बाँकी मानिसहरू सर्ट टर्म खुसीको पछाडि लाग्छ भने तर त्यही धनवान मानिसहरू भने फ्युचर सेक्योर गर्छन्। र यदि अझ उनीहरूको डेली ह्याबिटको कुरा गर्ने हो भने पनि एकदमै अनुशासित हुन्छन्। जस्तै सधैँ समयमा नै उठ्छन्, दिनको प्लान गर्छन्, नयाँ चिजहरू सिकिरहन्छन् र खुदमाथि इन्भेस्टमेन्ट गर्छन्। अनि सबैभन्दा ठुलो कुरा यो पनि हो कि जब उनीहरूको मन हुँदैन तब पनि उनीहरू आफ्नो काम गरि नै रहन्छन्, किनकि उनीहरूलाई राम्रोसँग थाहा छ कि सफलता मुडले होइन अनुशासनले पाउने गर्छ। अब लेखक हामीलाई सबैभन्दा महत्त्वपूर्ण कुरा गर्छ कि आखिर तपाईँ हामी कसरी रिच बन्न सक्छौँ त। सबैभन्दा पहिलो स्टेप हो देखावा बन्द गर्नु, यानि जति तपाईँहरू अरूलाई इम्प्रेस गर्नमा टाइम वेस्ट गर्नुहुन्छ त्यति तपाईँहरू खुद पछाडि पर्नुहुन्छ। दोस्रो स्टेप हो स्किल्समाथि काम गर्नु, किनकि आजको समयमा पैसा स्किलले आउने गर्छ, डिग्रीले होइन। तेस्रो स्टेप छ मल्टिपल इन्कम सोर्स बनाउनु, किनकि एक इन्कम सोर्समा डिपेन्ड हुनु सबैभन्दा रिस्की हो। चौथो छ इन्भेस्टमेन्ट गर्न सुरु गर्नुहोस्, चाहे एमाउन्ट सानो नै किन नहोस्। र पाँचौँ स्टेप छ इन्भाइरोमेन्ट चुज गर्नु, किनकि तपाईँहरू जस्तो वातावरणमा हुनुहुन्छ त्यस्तै बन्नुहुन्छ। सो the final line, वास्तवमा नै धनवान मानिसहरू यस कारणले शान्त र चुप रहन्छन्, किनकि उनीहरू देखावामा होइन ग्रोथमा विश्वास गर्छन्। उनीहरू जान्दछन् कि जति कम बोलिन्छ त्यति फोकस भइन्छ र जति धेरै फोकस गर्नुहुन्छ त्यति नै धेरै अघि बढ्नुहुन्छ। त साथीहरू, यो थियो ती 5 कारण जो रियल धनवान मानिसहरू आखिर किन चुप रहन्छन्। From the book The Silent Rich. Video यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।